सर्वप्रथम त कृषि.कमलाई सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोस्।
दर्शकबिन नमस्कार, म रालुङ्गे चिटा सोम कृषि.कममा उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई सदाझै एउटा विशेष जानकारी मूलक भिडियो लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। आज म तपाईहरूलाई हामीसँग यदि तपाईहरू कुखुरा पाल्दै हुनुहुन्छ भने तपाई हामीसँग कुखुरा का रोगको बारेमा विभिन्न कुखुरालाई 100 थरीका भन्दा धेरै खालको रोगहरू लाग्न सक्छन्। ती विभिन्न रोगहरूको पहिचान गर्न हामीले सक्नुपर्छ। त्यस्तै रोगहरूको पहिचान गर्न सकिएन भने हाम्रो व्यवसायमा हामी सफल हुन सक्दैनौँ। त्यसैले म तपाईहरूलाई आज विशेष गरेर एउटा बेसिक हामीले कुखुरा पाल्दैछौँ भने हामीलाई हुनुपर्ने, हामीमा हुनुपर्ने बेसिक ज्ञान को बारेमा तथा हामीसँग हुनुपर्ने औषधिहरूको बारेमा तपाईहरूलाई एउटा छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। यदि हामी कुखुरा पाल्न लागिरहेका छौँ भने अथवा हामीले कुखुरा पाल्दैछौँ भने हामीलाई विशेष त हामीसँग यी मैले देखाइराखेको छु यो भाँडामा यति औषधिहरू हुन आवश्यक हुन्छ। यति औषधिहरू हुन आवश्यक हुन्छ। सबैभन्दा पहिला म तपाईलाई देखाउँछु। सबैभन्दा महत्त्वपूर्ण औषधि भनेको के हो भने हामीले चल्ला हाल्दाखेरि भनेको हामीलाई चाहिने औषधि म तपाईलाई देखाउँछु। सुरुमा चाहिने भनेको एन्डक्सिन भन्ने एउटा औषधि छ, देखिरहेको छु। हामीलाई नचाहि नहुने औषधि यो हो। र यो चल्ला हुर्काउन मात्र नभएर यसले चाहिँ तपाईँको कुखुराको पेट दुखेको खेर, सेतो सुली छेरेको खेर, ज्वरो आएको खेर पनि यो औषधिले काम दिन्छ। यसको ठाउँमा तपाईँलाई म देखाउँदैछु निडो पाउडर। निडो पाउडर पनि यो एन्डक्स र निडो पाउडरको काम सेम हो, नाम मात्र फरक, कम्पनी मात्र फरक हो। त्यसपछि यो हामीले कुखुरा हाल्दाखेरिदेखि लिएर तपाईँको चाहिँ यो एन्टिबायोटिक हो। यो कुखुरा हाल्दा मात्र नभएर यसले चाहिँ कुखुरा बेच्ने बेलासम्म पनि तपाईँको कुखुराहरूलाई ज्वरो आयो अथवा सेतो सुली पेट दुख्यो, सेतो सुली चाहिँ दिशा गर्यो भने यो औषधि प्रभावकारी हुन्छ। त्यसपछि हामीलाई चाहिन्छ ग्लुकोज। ग्लुकोज पनि कुखुरालाई पाल्दै हुनुहुन्छ भने कुखुरालाई अति आवश्यक पर्ने एउटा औषधि हो। यो चाहिँ विशेष गरेर दिनमा दिँदा राम्रो, घाम लागेको खेर यसले पनि कुखुरालाई इनर्जी दिने गर्दछ। अनि भिटामिन, यो भिटामिन तपाईँलाई देखाइरहेको छु। मैले धेरै खालको भिटामिनहरू युज गरेँ तर प्रभावकारी मैले आफ्नो अनुभवमा यो औषधिले काम गरेको देखेँ। यो भिटामिन, यो पनि भिटामिन हो, तपाईँलाई देखाइदिँदैछु। यसको नाम के छ? कन्सिटोन भन्ने रहेछ। यो औषधि पनि, यो पनि भिटामिन हो। यहाँ नाम चाहिँ तपाईँहरूले पनि देख्नुहुन्छ, यहाँनिर लेखा छ कन्सिटोन भन्ने छ, यो हिन्दी नाम होला। यो औषधिले खासै मेरो कुखुरामा त्यत्रो असर गरेन, यो युज नगर्नु होला। मैले यो अनि सिबिटाल भन्ने छ, मैले यो सिबिटाल भन्ने औषधि र त्यो कौसिटोन भन्ने औषधि युज गर्दाखेरि यसले यो अलिक प्रभावकारी भएको मैले पाएँ मेरो अनुभवमा। तपाईँहरूले पनि औषधि दिँदाखेरि कुन औषधिले कति काम गर्छ त तपाईँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ। मेरो मूल्याङ्कनमा चाहिँ यो औषधिले काम गरेन, यो औषधि अबदेखि मेरो युजमा आउँदैन। अनि हामीलाई नचाहि नहुने कुखुरालाई नचाहि नहुने अर्को औषधि भनेको यो पनि हो, यसलाई भन्छ लिभर टोनिक। कुखुरामा टक्सिन रोग लाग्यो भने यो रोग यो औषधिको कमीले पनि लाग्न सक्छ, अथवा तपाईँको चाहिँ यो औषधि अनिवार्य दिनुपर्छ। यो औषधिले टक्सिन रोगको रोकथाम गर्न सक्छ। टक्सिन रोग लाग्ने भनेको त तपाईँको चाहिँ कुखुराले फोहोर खाएर हो होइन, कुखुराले धेरै माटोहरू यताउता खाएर नै हो, भुस कम भएपछि लाग्ने हो। तर त्यो लागिसकेपछि पनि रोकथाम उपचार पनि यसैले गर्छ र रोकथाम पनि यसैले गर्छ। यो चाहिँ भ्याक्सिन 6 दिने भ्याक्सिन पछि यो औषधि, यो लिभर टोनिक युज गर्दा उपयुक्त प्रभावकारी हुनेछ। योभन्दा अगाडि यदि तपाईले यो भिटामिन छ, यो भिटामिन तपाईले 6 दिने भ्याक्सिन, रानीखेतको भ्याक्सिन दिनुभन्दा अगाडि युज गर्नुहोस्। 5 दिन तपाईले कुखुरा ल्याएको 2 दिनदेखि 5 दिनसम्म यो युज गर्नुहोस्। त्यसपछि 6 दिनमा तपाईले भ्याक्सिन दिनुहुन्छ। 6 दिनदेखि 5 देखि 6 दिनदेखि यो तपाईको चाहिँ 12 दिनको अर्को गम्बारोको भ्याक्सिन दिनुभन्दा अघिल्लो दिनसम्म अथवा 5 देखि 7 दिनसम्म यो औषधि युज गर्नुहोस्। यो औषधि युज गर्नुभयो भने तपाईको कुखुरालाई टक्सिन लाग्ने सम्भावना 90% बढेर जान्छ अनिवार्य। किनभने कुखुराले माटो खाने नै हो, खान्छ नै। जति नै तपाईले बाक्लो भुस ओछ्याए पनि माटो खान्छ नै। क्रेज प्रणालीमा पाल्नु भएको छ भने तब तपाईको अलिक लाग्दैन नै होला। क्रेज प्रणालीमा चाहिँ अब मैले पालेको छुइनँ र हामीले पाल्नु सक्ने स्थिति नै छैन। हामीले जस्ता अब सानो किसानले ठुलै लगानीदेखि होला। क्रेज प्रणालीमा यो लाग्दैन, लाग्छ लाग्दैन थाहा भएन, तर हामीले भुस अथवा सोतर ओछ्याएर खुल्ला छोडेर पाल्ने कुखुरामा टक्सिन अनिवार्य लाग्छ। विशेष गरेर तपाईहरूलाई टक्सिन रोगको बारेमा पनि भन्न गइरहेको छु। टक्सिन रोग यदि लागिहाल्यो भने तपाईहरूले दिनुपर्छ यो निडो पाउडर, एन्डक्स डक्सिन भन्छ, अथवा तपाईलाई यसलाई चाहिँ एन्डक्स डक्सिन अथवा निडो पाउडर, तपाईको चाहिँ एन्डक्स भन्ने यहाँ छ, एन्डक्सिन निडो पाउडर, यो जुनै एउटा औषधि यो युज गर्ने। अनि लिभर टोनिक भन्छ यसलाई, यो युज गर्ने। अनि तपाईको यो औषधि मिनरल मिक्सरको ठाउँमा यो औषधि टोनाकाइन्ड गोल्ड भन्ने छ। यो औषधिले पनि अब मिनरल मिक्सर त्यो दानामा मिसाएर खुवाउने हो। यदि त्यो भयो भने ठिक छ, यदि त्यो पाउनु भएन भने यो टोनाकाइन्ड भन्ने औषधि छ, यो पनि दानामै मिसाउने हो, मिनरल मिक्सरकै काम गर्छ। यो औषधि खुवाउने तपाईहरूले। अनि तपाईहरूलाई अर्को के हुन्छ, इमोनोकेयर भन्ने औषधि हुन्छ। टक्सिन लागिसकेपछि दिने औषधिहरू मैले तपाईहरूलाई भनिरहेको छु। म तपाईँलाई टक्सिन रोगको लक्षण र रोकथामको बारेमा अर्को भिडियो म तपाईहरूमा आज लिएर आउने नै छु। त्योभन्दा अगाडि मैले तपाईहरूलाई चाहिँ बेसिक कुखुरा हाल्दाखेरि खोरमा कुखुरा हाल्दाखेरि चाहिने खोरमा चाहिने आवश्यक औषधिहरू मैले तपाईँलाई देखाइरहेको छु। मैले टक्सिन रोग, गम्बा रानीखेत रोगका लक्षणहरू सबैको भिडियोहरू म लिएर क्रमशः लिएर आउने नै छु, जानकारीहरू तपाईँलाई लिएर आउने नै छु। अनि कक्सिडियोसिस भन्ने छ, कक्सिडियोसिस रोगको लागि यो औषधि पनि तपाईँको हामीले खोरमा राख्न आवश्यक छ। यो चाहिँ हामीले को कुखुरा पालिसकेपछि अघि पनि भने मैले भुस ओछ्याएर, सोतर ओछ्याएर अथवा खुल्ला छोडेको कुखुराहरूलाई अनिवार्य कक्सिडियोसिस लाग्छ। त्यो रोग, त्यो कुखुराको रोग रोकथामको लागि चाहिँ यो औषधि पनि अनिवार्य हाम्रो खोरमा हुन आवश्यक हुन्छ। यो औषधि पनि तपाईहरूले खोरमा पूर्व तयारीका साथ राख्नुहोला। लगभग लगभग यति औषधि यो बेसीको, अरू रोग अरू त तपाईहरूले अब लक्षणहरू देख्दाखेरि भेटेरिनरी डाक्टरको सल्लाह अनुसार लिँदै खुवाउँदै गर्नुहोला। तर यो बेसिक हाम्रो खोरमा हुनैपर्ने औषधिहरू हुन्। अनि तपाईँलाई यो देखाउँदैछु। यो हामीले पानी कुखुरालाई सबैभन्दा पानी रोग लाग्न नदिनुलाई शुद्ध पानीको आवश्यक पर्छ। शुद्ध पानी हामीले चाहिँ अब इनारको पानी, अब शुद्ध धाराको पानी छ भने पनि यो औषधि, यो चाहिँ पानी सफा गर्ने औषधि हो, यो औषधि त हाल्नै पर्छ। यदि धाराको पानी छैन भने इनारको पानी, खोलाको पानी हो भने पनि ड्रममा हामीले एउटा ड्रममा चाहिँ बालुवा हालेर फिल्टर गर्ने अनि यो औषधि 10 लिटर बराबर 1 ml यो पानी शुद्ध गर्ने औषधि यो चाहिँ दिनैपर्छ, किनभने शुद्ध पानी कुखुरालाई आवश्यक पर्छ।
यो भिटामिन जस्तो जस्तो यो चाहिँ कुखुराको स्योर चाँडो निकाल्ने औषधि हो। यो सुरुमा भए पनि हुन्छ नभए पनि हुन्छ। यसले त्यति खासै त्यत्रो प्रभावकारिता यसको मैले देखिनँ। यो औषधि महँगो छ तर मैले यसको त्यत्रो प्रभावकारिता देखिनँ। यो बाहेक हुनैपर्ने औषधि भनेको हामीसँग के के हुनुपर्छ भने पहिलोचोटि अब पानी सफा चाहिने बित्तिकै यो औषधि हामीलाई चाहिने नै भयो। देख्दै हुनुहुन्छ यो पानी सफा गर्ने औषधि। अनि त्यसपछि सोक्रिना भन्ने छ, सोक्रिना कि के भने सोक्रिना भनेर लेखेको छ, जे होस् पानी शुद्ध गर्ने औषधि। त्यसपछि चल्ला हालिसकेपछि हामीलाई चाहिने औषधि एन्डक्सिन, निडो पाउडर दुईटामा एउटा, अनि ग्लुकोज, अनि भिटामिन। भिटामिनमा तपाईँहरूले यो खुवाउनु होला। यो अलिकति महँगो छ, महँगै भए पनि प्रभावकारी यसले काम गर्नु पर्यो। औषधिले महँगो सस्तो भन्दा सस्तो भएर काम गरेन भने काम दिँदैन। महँगो होस् तर काम गर्नु पर्यो। यो औषधिले काम गर्छ। यो अलि राम्रै रहेछ औषधि। अनि त्यसपछि हामीले 6 दिन 7 दिनदेखि 11 दिनसम्म दिनैपर्ने औषधि यो हामीसँग यति भयो भने अरू भनेको हामीले रानीखेत गम्बारोको भ्याक्सिन हामीले समयअनुसार, समय तालिका अनुसार, कुखुराको उमेर अनुसार हामीले दिन्छौँ नै, यदि त्यो दिनुपर्छ। त्योभन्दा अरू हामीलाई बेसिक खोरमा चाहिने औषधिहरू यति नै हुन्। तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र कृषि.कमलाई सब्सक्राइब लाइक पनि गरिदिनुहोला। म अर्को भिडियोमा यसै भिडियो मार्फत म तपाईँहरूलाई भन्न गइरहेको छु। अर्को भिडियोमा म टक्सिन रोगको लक्षण रोकथामको बारेमा भिडियो ल्याउने छु। त्यस्तै म अरू अरू भिडियो पनि म तपाईँहरूमाझ अरू भिडियोहरू पनि म ल्याइरहनेछु। त्यसको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई, यो कृषि.कम युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिरहनुहोला र नयाँ नयाँ भिडियोहरू जानकारी लिइरहनुहोला। नयाँ नयाँ भिडियोहरूलाई चाहिँ तपाईँहरूले हेर्ने सुवर्ण अवसर नगुमाउनुहोला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। धन्यवाद।